आफैले हाँकेको मोटर ठोक्किने बित्तिकै घाइते श्रीमतीको घाँटी थिचेर मार्न खोजेको भन्दै एक नेपालीलाई अस्ट्रेलियाको अदालतले 2 वर्ष जेल सजायको फैसला सुनाएको छ। लामो समयदेखि अस्ट्रेलियामा बस्दै आएका रौतहट जिल्ला निवासी 46 वर्षीय व्यापारी दीपक अधिकारीलाई अदालतले सो फैसला तोकेको हो। दुई सन्तानका पिता दीपकले गसफोर्ड स्थानीय अदालतमा सुनवाई चलिरहँदा अन्तिम क्षणमा दलिल परिवर्तन गरेपछि यस किसिमको एउटै अपराधमा हुन सक्ने अधिकतम सजाय गरिएको थियो। अदालतका अनुसार दीपकले उद्धारको साटो श्रीमतीको हत्या गर्न खोजेकाले सो सजाय सुनाइएको हो। अदालतले उपलब्ध गराएको विवरण अनुसार गत मार्च महिनाको 27 तारिकमा अस्ट्रेलियामा बस्दै आएका नेपाली व्यापारी दीपक अधिकारीले हर्सबन्द हार्बर स्थित आफ्नो निवासबाट गाडीमा दक्षिण भेगतिर जाने फ्रीवेको उपयोग गरे। समर्सबर्गभन्दा झन्डै 250 मिटर दक्षिणतर्फ सडकमा मर्मतको निम्ति राखिएको एउटा ट्रक भेटियो। उनको निशाना एक्स्ट्रल मोटरको त्यो ट्रकलाई काटेर अघि बढ्न खोज्दा अचानक ठोकियो र 160 मिटर पर हुत्यो। मोटर अनियन्त्रित भई 3वटा लेन नाग्दै उक्त सडकको बीच भागमा लगाइएको हरियालीनिर पुगेर अडियो। त्यस लगत्तै मोटरमा सुरक्षाका निम्ति राखिएको एयर ब्यागहरू निस्कियो। त्यसपछि दीपक चालकको सिटबाट निस्केर यात्री चढ्ने अर्को ढोकातर्फ आए, जहाँ उनकी श्रीमती पम्फा धिताल बसेकी थिइन्। अर्कोतर्फको ढोका नराम्रोसँग क्षतिग्रस्त भएकाले खोल्नै नसकिने भएपछि दीपक फेरि आफ्नै ढोकातर्फ आए र चालकको सिटतिरबाट श्रीमतीलाई तानेपछि श्रीमतीको शरीर भुइँमा राखे र त्यसपछि उनका दुवै हात श्रीमतीको घाँटीतर्फ बढ्यो र छेउमै सहयोगका लागि रोकिएको ट्रकका चालक आश्चर्यमा परे। दीपकले श्रीमतीको घाँटी नराम्रोसँग अठ्याएको उनले देखे। सोही कारण केही क्षणमै दीपकको श्रीमतीले होस गुम्यो। श्रीमतीको ओठ समेत निलो हुन थालिसकेको देखेपछि ती ट्रक चालकले दीपकलाई समातेर उनको घाँटीबाट हात हटाइदिए। देब्रे आँखा बाहिर निस्केको हिसाबले सम्भवतः हेमरेजको पनि आशंकाका साथै घाँटीमा चोट बेहोरेकी पम्फालाई लगत्तै अस्पताल पुर्याइयो। चिकित्सकहरूले पम्फाको शरीरको वायु प्रणालीबाट बाहिरबाट अवरुद्ध पारिएको कारण फाटेका आँखाहरूको रक्तनली सकुशलले परिचालन भइरहेको बताए। सिडनीको नर्थ सोर क्षेत्रमा पिज्जा पसलेका रूपमा व्यवसाय गर्दै आएका दीपकलाई लापरवाहीपूर्वक सवारी हाँक्दै दुर्घटना गराएको र श्रीमतीलाई निर्ममतापूर्वक घाँटी थिचेर मार्न खोजेको अभियोगमा मुद्दा चलाएको थियो। फैसलामा न्यायाधीशले M1 मोटरवेमा उक्त दुर्घटना हुने बित्तिकै दुवै हात श्रीमतीको गलामा लगेर एउटा आँखा बाहिर निस्कुन्जेल थिच्ने श्रीमानको उक्त गतिविधि अचम्म लाग्दो भएको सुनाएका छन्। सुरुमा दीपक आफूले कुनै गल्ती नगरेको अडान राख्दै आएका थिए, जसको सुनवाई हुने भएपछि अचानक उनले बयान फेर्दै गल्ती भएको उल्लेख गरेका छन्। न्यायाधीश डेभिस डेका अनुसार दीपकले त्यो गल्ती गर्नुमा आफू तनावमा रहेको र केही दिनदेखि तनावकै कारण केही दिन सुत्न पनि नसकेको बताएका छन्। त्यसबाहेक उनले केही पनि भनेका छैनन्। दीपकले त्यसपछि प्रहरीलाई दिएको बयानमा भने आफूले त्यतिबेला के गल्ती गरे भनेर केही सम्झनै नसकिरहेको बताएका छन्। यसरी अचानक बिना कुनै कारण श्रीमतीमाथि गरिएको आक्रमणले दीपकको पारिवारिक जीवन र उनको बृहत परिवारलाई नै गम्भीर असर पर्ने देखिएको न्यायाधीश डेभिसले उल्लेख गरेका छन्। यसरी दुर्घटनाको बहानामा आफ्नै श्रीमतीको हत्या गर्न खोज्ने दीपक अधिकारीलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि यस्तै रोचक रमाइलो भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।